लौ न साथी हो, आज मेरो किचनमा चाहिँ बोडी र आलुको बबाल तरकारी बन्दैछ के साथी हो। तरकारीको कटाइ अनुसार पनि तरकारीको टेस्ट फरक हुन्छ भन्नुहुन्थ्यो कि पहिला मेरो फुपूले, तर सत्य चाहिँ रहेछ के साथी हो। अल्छी नगरिकन तरकारीलाई यस्तो मजाले कटाइ गरेर पकाउनुहोस् त, यस्तो दामी देख्छ कि तरकारी होइन। मैले चाहिँ धेरै जस्तो किटकै कराईमै बनाउने गर्छु ल साथी हो। तेल तातिसकेपछि सेम मेथी राख्ने, प्याज खोर्सानी राख्ने अनि काटेर राखेको आलुलाई यसमा एड गर्ने। यो चाहिँ गाउँबाटै ल्याएको अर्ग्यानिक आलु हो, त्यही भएर एकैछिनमा पाक्छ। अब यसलाई मजाले चलाएर एकछिन छोपिदिने के साथी हो। आज चाहिँ मैले चिप्ली भेन्डी र बोडी, यता चाहिँ सिमी भन्ने रहेछ, हामी चाहिँ पहिल्यैदेखि बोडी भन्ने बानी भएर बोडी नै भन्ने गर्छु ल। तरकारीको कटाइ अनि उस अनुसारले पनि तरकारीको चाहिँ टेस्ट फरक भन्दा पनि हेर्दा पनि कस्तो छुट्टै हुन्छ क्या, एकदम मिठो नभए पनि होला जस्तो। यस्तो भिडियो पनि किन राखेको नभन्नु है साथी हो, खुसी हो कि खुसी कसैलाई त आउँदैन नि त, सबैले आउँछ भन्ने छैन नि त होइन। आलु हल्का फ्राई गरिसकेपछि काटेर राखेको बोडी र चिप्ली भेन्डीलाई पनि मैले यसमा एड गरेँ ल साथी हो। यसरी एड गरिसकेपछि अब यसलाई मजाले चलाउने अनि एकछिन छोपिदिने ल साथी हो, किनकि सबै सबै चिजमा कोही पनि पर्फेक्ट हुँदैन नि त। कोही बच्चाहरू बिचरा होइन विदेशतिर छ, कोही कता छ, कसरी पकाउने होला भन्ने हुन्छ नि त। अनि उहाँहरूले यसरी नै भिडियो हेरेर बनाउनुहुन्छ नि त। म पनि सबै चिजमा कहाँ पर्फेक्ट थियो र, आमाले सिकाउनु भयो, नआएकोहरू मैले यसरी अरूकै भिडियो हेरेर बनाएको हो नि त। अब यसरी फ्राई गरिसकेपछि आलु र बोडी लगभग पाकिसक्यो। अब यसमा मसलाहरू एड गर्ने, बेसार, मसला अनि नुन, अनि काटेर राखेको टमाटरलाई पनि यसमा एड गरिदिने ल साथी हो। अनि यसलाई मजाले चलाउने, धेरै चलाउनु पनि हुँदैन ल, फेरि आलु पाकिसकेको छ। फेरि गाउँको आलु त कस्तो मजाले लतक्क हुन्छ के। अनि यसलाई हल्का चलाएर छोपिदिने, अनि छोपिसकेपछि टमाटर आफै गलेपछि तरकारी रेडी भयो। केही छैन के साथी हो, यसरी नै खुसी हुने के, अरूको कुरा काटेर अरूको बारेमा नराम्रो सोच्नुभन्दा यसरी नै खुसी हुनु ल।